नमस्कार, न्युज इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामीले आजको पत्रिका लिएर आइपुगेका छौँ। हामीले यस कार्यक्रममा रहेर सङ्घीय राजधानी काठमाडौँबाट प्रकाशित हुने मुख्य केही पत्रिकाहरूको पहिलो पृष्ठमा छापिएका समाचारबारे चर्चा गर्छौँ। आज हामीसँग छ अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा एउटा कभर स्टोरी छापिएको छ, जसमा अधिकांश स्थानीय तह निमित्तकै भरमा यो शीर्षकमा लेखिएको समाचारमा उल्लेख छ। संविधानले तीन तहका सरकार बनायो, स्थानीय तहलाई अधिकार सम्पन्न बनायो, तर कर्मचारी प्रशासनको पुनर्संरचना भएन। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत गएनन्, निमित्तकै भरमा तदर्थ वाद चलिरहेको छ। राज्यको स्थायी सरकार कर्मचारी तन्त्रको अभावका कारण स्थानीय तहले डेलिभरी दिन सकेका छैनन्। जनताले घर दैलोको सरकारबाट सेवा सुविधा पाउन सकेका छैनन्। अर्कोतिर वर्षौंदेखि निजामती कर्मचारी सम्बन्धी विधेयक संसदमा अड्केर बसेको छ। यस्तै अन्नपूर्ण दैनिकको पहिलो पृष्ठमा बीआरआई फ्रेमवर्क सार्वजनिक शीर्षकमा समाचार छ। नेपाल र चीनबीच भएको बीआरआईको फ्रेमवर्क सम्झौता परराष्ट्र मन्त्रालयले वेबसाइट मार्फत मङ्गलबार सार्वजनिक गरेको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमाले बीच अहिलेसम्म पनि बीआरआईको फ्रेमवर्कमा एउटै स्वर आउन सकेको छैन। काङ्ग्रेस अझै पनि ऋणको रूपमा बीआरआई परियोजना कार्यान्वयन गर्न नहुने पक्षमा छ। काङ्ग्रेसले सोमबार कार्य सम्पादन समितिको बैठकबाट पनि बीआरआई ऋण हो भने स्वीकार्न सकिने अवस्था नरहेको निर्णय नै गरिसकेको छ। गत साता बेजिङमा सम्पन्न बीआरआई सहकार्य फ्रेमवर्क विषयमा सोमबार नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले पत्रकार सम्मेलनमा बीआरआई सहकार्य फ्रेमवर्कको दस्तावेज अहिलेसम्म आफूले पढ्न नपाएको भन्दै टिप्पणी गरेका थिए। उनले टिप्पणी गरेको भोलिपल्टै दस्तावेज सरकारले सार्वजनिक गरेको हो। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा अर्को समाचार छ, बलात्कारको प्रतिकार गर्दा सुचिनाको हत्या। मंसिर 15 गते जङ्गलमा मारेर गाडिएको अवस्थामा भेटिएकी सुचिना घलेको हत्या गरेको अभियुक्तले स्वीकार गरेका छन्। बलात्कारको प्रयास असफल भएपछि आफूले हत्या गरेको पक्राउ परेका अभियुक्त मन सम्झेर गुरुङले प्रहरीलाई बयान दिएका हुन्। 9 दिनको अनुसन्धानपछि 43 वर्षीय गुरुङलाई प्रहरीले सोमबार बिहान 3 बजे घरबाट पक्राउ गरेको थियो। प्रहरीले मङ्गलबार उनी विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान गरिरहेको छ। मंसिर 19 गतेदेखि हराइरहेकी 18 वर्षीया सुचिना गुरुङको शव प्रहरी र बारपाकका स्थानीयवासीको संयुक्त खोजी टोलीले 18 गते मैखरका जङ्गलमा गाडिएको अवस्थामा फेला पारेको थियो। यसअघि 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले सोमबार बिहान स्थानीय एक विद्यालयका शिक्षक मन सम्झेर गुरुङलाई नियन्त्रणमा लिई सोधपुछ गरेको थियो। घटनास्थलमा भेटिएका कम्ब्याट टोपी, उनीको टोपी, डोको, नाम्लोको आधारमा सोधपुछ गर्दा उनले आफैले हत्या गरेको स्वीकार समेत गरिसकेको जिल्ला प्रहरी प्रमुख एसपी वासुदेव पाठकले बताए। यस्तै आजको पत्र पत्रिकामा हामीसँग छ नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा बेनामी उजुरी हटाउन खोजिएकोमा अख्तियारको आपत्ति शीर्षकमा समाचार छापिएको छ। उक्त समाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बेनामी उजुरी लिने प्रावधान नहटाउन माग गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा रहेको भ्रष्टाचार सम्बन्धी उजुरी लिने दफामा बेनामी उजुरी लिन पाइने यसअघिको व्यवस्थालाई कायम राख्न माग गरिएको हो। समितिले बेनामी उजुरी हटाउन खोजेको सङ्केत पाएपछि अख्तियारले यसबारे गम्भीर ध्यानाकर्षण गरेको छ। अख्तियार विधेयकका विवादित विषयलाई टुङ्गोमा पुर्याउन गठन भएको हृदयराम थानी संयोजकत्वको उपसमितिमा उपस्थित अख्तियारका अधिकारीले अख्तियारले मुद्दा दायर गरेका महत्त्वपूर्ण भ्रष्टाचारका विषय सबै बेनामी उजुरीबाट प्राप्त भएको जानकारी दिएका छन्। अहिले पनि अख्तियारमा 95% उजुरी बेनामे रहेको भन्दै ती अधिकारीले बेनामे उजुरी हटाइए अख्तियारमा गम्भीर विषयमा उजुरी पर्ने सम्भावना कम हुने र अख्तियारले मुद्दा दायर गर्नै नसक्ने अवस्था आउने बताएका थिए। यस्तै नागरिक दैनिकको पहिलो पृष्ठमा अर्को समाचार छ, नेपाल आउँदै चिनिया धर्मगुरु पञ्चेन लामा।
नेपालमा आयोजना हुने नान हाई बुद्धिज्म राउन्ड टेबलमा सहभागी हुन चीन सरकारले तयार पारेका धर्मगुरु आउन लागेका छन्। भारत निर्वासनमा रहेका 14औं दलाई लामाले उत्तराधिकारी घोषणा नगरेका तर चीन सरकारले नियुक्त गरेका धर्मगुरु पञ्चेन लामा नेपाल आउन लागेका हुन्। यही डिसेम्बर 12 देखि 15 सम्म आयोजना हुने नानहाई बुद्धिज्म राउन्ड टेबलमा करिब 20 देशका सरकारी अधिकारी र भिक्षुहरू सहभागी हुनेछन्। यस्तै नागरिक दैनिकको पहिलो पृष्ठमा अर्को समाचार छ, बीआरआई सहमति मेरै फोटोकपी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू प्रधानमन्त्री भएका बेलामा चीनसँग गरेका बीआरआई सहमति र समझदारीलाई अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले फोटोकपी गरेर प्रचार गरिराखेको आरोप लगाएका छन्। मङ्गलबार चितवनमा पार्टीले गरेको खबरदारी सभामा बोल्दै उनले गत साल आफू प्रधानमन्त्री हुँदा गरिएका समझदारीलाई अहिले ओलीले कायम राखेको बताए। यस्तै हामीसँग हिमालय टाइम्स पत्रिका छ। यसको पहिलो पृष्ठमा इतर पक्षमा विवाद, देउवालाई हाइसन्चो शीर्षकमा समाचार छ। यस समाचारमा उल्लेख गरिएको छ, नेपाली काङ्ग्रेसमा महाधिवेशन कहिले हुने भन्ने टुङ्गो छैन, तर नेताहरूबीचको अस्वस्थ प्रतिस्पर्धा जारी छ। सभापति शेरबहादुर देउवा विरुद्ध सङ्गठित हुँदै आउनुभएका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा आपसमै जुझ्न थालेपछि देउवालाई राहत मिलेको छ। चतुर राजनीतिक खेलाडी मानिने सभापति देउवा पछिल्लो समय संस्थापन इतर समूहमा विभाजनको रेखा कोर्न सफल हुनुभएको छ। पार्टीको 14औं महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गरेको शेखर गगन समूह अहिले विभाजित छ। महामन्त्री थापा शेखर नेतृत्वको समूह छाडेर सभापति देउवासँग सहकार्य गर्न थालेपछि काङ्ग्रेसभित्र आसन्न महाधिवेशनको समीकरणबारे चर्चा पनि चुलिएको छ। काङ्ग्रेसको विधानमा सभापतिको कार्यकाल 4 वर्षको हुने उल्लेख छ, जसअनुसार काङ्ग्रेस महाधिवेशन 2082 मङ्सिरमा हुनुपर्छ। आउने मङ्सिरमा चुनाव गर्न काङ्ग्रेसले अहिले नै महाधिवेशनको प्रक्रिया थाल्नुपर्ने हो। सभापति देउवा र महामन्त्री थापा दुवै महाधिवेशन केही पर सार्न सहमत देखिनु भएको छ। देउवा आफू प्रधानमन्त्री भएपछि महाधिवेशन गराउन चाहनुहुन्छ भने महामन्त्री थापा सभापतिमा आफ्नो दाबी अनुकूल भएपछि महाधिवेशन गराउने पक्षमा हुनुहुन्छ। पार्टीभित्र आफ्नो समूहलाई व्यवस्थित गरिराख्न सफल देउवा इतर समूहमा विवाद बढेपछि तनावमुक्त देखिनुहुन्छ। आफ्नो अनुकूलताका लागि नेताहरूलाई आलैपालो प्रयोग गर्ने देउवाको खोबी यसपटक पनि स्थापित भएको उहाँ निकट नेताहरू बताउँछन्। यस्तै हिमालय टाइम्सको पहिलो पृष्ठमा अर्को समाचार छ, रविको बचाउमा विपक्षी दल। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने पक्राउको विषयमा सत्ता प्रतिपक्षी आरोप प्रत्यारोपमा उत्रिएका छन्। सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा पक्राउ पर्नुभएका लामिछानेको विषयमा सरकार र विपक्षी दल आरोप प्रत्यारोपमा उत्रिएका हुन्। यसअघि रासोपा एक्लै सभापति रवि पक्राउको विरोधमा उत्रिएको थियो। तर लामिछाने पक्राउ परेको 2 महिना पुग्नै लाग्दा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले मुख खोलेका हुन्। प्रचण्डसहित माओवादीका नेताहरूले रविमाथि प्रतिशोध साधिएको रासोपाको आरोपमा सही थापेका छन्। प्रचण्डसहित माओवादी नेताहरूले रविमाथि प्रतिशोध साधिएको रासोपाको आरोपमा सही थापेका छन्। यस्तै हिमालय टाइम्सको पहिलो पृष्ठमा अर्को समाचार छ, सर्वोच्चले माग्यो रासोपा नेताहरूसँग लिखित जवाब, अवहेलनाको आरोपमा किन कारवाही नगर्ने। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय पदाधिकारी एवं सांसदहरूलाई अदालतको अवहेलनाको आरोपमा किन कारवाही नगर्ने भनी जवाफ माग्ने आदेश गरेको छ। पूर्व गृहमन्त्री एवं सो पार्टीका सभापति रवि लामिछाने पक्राउपछिको प्रदर्शनका क्रममा भएका विषयप्रति परेको अवहेलनाको निवेदनमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्चले यस्तो आदेश गरेको हो। अदालतको अवहेलना मुद्दामा रासोपाका 20 जना सांसदसँग सर्वोच्च अदालतले लिखित जवाब माग गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले रासोपाका सांसदहरूलाई अवहेलना मुद्दामा कारवाही किन नगर्ने भन्दै जवाफ माग गरेको हो। संसदमा रहेको रासोपाका 20 सांसद विरुद्ध अधिवक्ता अनुपम भट्टराईले अदालतको अवहेलना मुद्दा दर्ता गर्नुभएको थियो। सर्वोच्च प्रशासनले दरपिट गरेको सो रिट न्यायाधीश विनोद शर्माको इजलासले दर्ता गर्न आदेश गरेको थियो। यस्तै हामीसँग छ नेपाल समाचार पत्र राष्ट्रिय दैनिक। नेपाल समाचार पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ, काङ्ग्रेसमा भद्रगोल विचार समूह, संस्थापन र इतर समूहबीच द्वन्द्व बढ्दै। देशको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसभित्र संस्थापन पक्ष र इतर समूहबीचको द्वन्द्वले चरम रूप लिन थालेसँगै अहिलेको दुई विचार समूह भद्रगोल हुने देखिएको छ। सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला पक्ष दुई धारमा प्रष्ट देखिएको काङ्ग्रेसमा पछिल्लो समय नेताहरूबीच समूह अदल बदलको समस्याले भद्रगोल बन्दै गएको हो। सभापति शेरबहादुर देउवा पक्षले गत 14औं महाधिवेशनमा देउवासँगै सभापति लडेर करिब 47% मत ल्याउनुभएका डाक्टर शेखर कोइराला समूहलाई हरेक अवसरमा निषेध गरेर जाने नीति लिएको सो समूहका नेता सुनिल शर्माले बताउनुभयो। संस्थापन पक्षले शेखर कोइराला र उनको समूहलाई पेलिरहे 2084 अघि काङ्ग्रेस दुर्घटनामा जाने उहाँले टिप्पणी गर्नुभयो। नेता कोइरालाले वरिष्ठ नेताको भूमिका दिनुपर्ने संस्थापन इतरका नेताहरूको माग छ। एक वर्ष अघि नै सभापति देउवाले कोइरालालाई वरिष्ठ नेताको जिम्मेवारी दिने बताए पनि आधिकारिक रूपमा काङ्ग्रेसमा अहिले कोही वरिष्ठ नेता छैनन्। यसअघि सभापतिका निकटतम प्रतिस्पर्धीलाई वरिष्ठ नेता बनाउने चलन थियो, तर सभापति देउवाले परम्परालाई निरन्तरता दिन सक्नुभएको छैन। गत 22 मङ्सिरमा भएको पार्टीको कोशी प्रदेश भेलामा समेत डाक्टर शेखर कोइरालालाई वरीयतामा तल राख्ने भएपछि कार्यक्रम नै बहिष्कार गरेर चितवन हानिनु भएको थियो। त्यसयता काङ्ग्रेसभित्र थप विवाद चर्किएको छ। कोइरालाले पार्टीभित्र र सरकारका पछिल्ला गतिविधिप्रति असन्तुष्टि जनाउँदै सार्वजनिक अभिव्यक्ति दिँदै आउनु भएको छ। यस्तै नेपाल समाचार पत्रको पहिलो पृष्ठमा अर्को समाचार छ, नियम विपरीत हुँदै त्रिवीको सिनेट, 15 दिन अगावै सूचना दिनुपर्नेमा आजसम्म गोप्य। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको लापरवाहीका कारण भोलि हुने सिनेटको बैठकका सबै विषय गोप्य राखिएको छ। इतिहासमा कमै हुने यस्ता घटनाले त्रिवीको साख खस्किँदो अवस्थामा पुगेको छ। त्रिवी सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को संशोधनसहित 2057को नियम उल्लङ्घन गर्दै कानुन विपरीत भोलि मङ्सिर 27 गते त्रिवीको नीति तथा कार्यक्रम र नियम संशोधन गर्न बैठक राखिएको छ। सो बैठक अगावै त्रिवीका पदाधिकारी र त्रिवीसँग आबद्ध त्रिवी सभा सदस्यको बैठक राख्नुपर्ने व्यवस्था छ। सो व्यवस्थाको समेत उल्लङ्घन गर्दै उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले बैठक बोलाउन निर्देशन दिनुभएको छैन। त्रिवी सङ्गठन तथा प्रशासन सम्बन्धी नियमको परिच्छेद 17 को नियम 66 को उपनियम खमा साधारण बैठक बस्ने दिनभन्दा कम्तीमा 15 दिन अगावै अध्यक्ष एवं कुलपतिको पूर्व स्वीकृति लिई बैठक बस्ने मिति, समय र स्थान निश्चित भएपछि सदस्य सचिव एवं रेक्टरले अध्यक्ष, उपाध्यक्ष र अन्य सबै सदस्यलाई छिटो छरितो सञ्चारको साधनद्वारा बैठक सम्बन्धी सूचना सभामा प्रस्तुत हुने कार्यावली र प्रस्ताव पठाउनु पर्ने व्यवस्था छ।